तरिकाले लेखड हो जान्छु।
कति बुझ्यो? कति बुझ्यो मूल्याङ्कन?
मापन हो भन न।
मापन त्यो पनि हो, त्यो मैले सर्टफर्ममा भनेको।
त्यही हो।
मूल्याङ्कनलाई उच्च प्राथमिकता दिँदै यसलाई विद्यार्थीहरूको सिकाइसँग सम्बन्धित गराउनु पर्दछ। मूल्याङ्कन भनेको विद्यार्थीको सिकाइसँग, विद्यार्थी के सिक्छन् हो त्यस सम्बन्धित मूल्याङ्कन गराउनु पर्छ।
छ कि त?
भन्नाले अब मूल्याङ्कन गरिसकेपछि होइन त्यो व्यवहारमा पनि लागु हुनुपर्छ भनेको। अब हामी सिके होइन ए प्लस बीको होल स्क्वायर छ, भाँडामा त काम लाग्ने कुरो छैन,
दामी।
लाइफमा काम लाग्दैन होइन। ए प्लस बीको होल स्क्वायर लाइफमै काम लाग्दैन, लाग्छ र न बा
आइदैन।
लाग्दैन।
आमालाई सहयोग गरौँला ए प्लस बीको होल स्क्वायरले न जोत्दाखेरि काम भनेको व्यवहारिक छैन क्या नेपालको शिक्षा। अब विदेशमा होइन, विदेशकाले जान्दैन क्या, केटाकेटीले पनि जान्दैन। विदेशका उसको विद्यार्थीलाई घोक्न लाउनु पर्छ, यति घोक्न लाउनु पर्छ, जान्दैन क्या, 3 घन्टा लाउँछ। तर नेपालीले छिटो घोक्छ, छिटो घोक्छ के होइन।
गएर आउनुभएको थियो कि सर कस्तो?
यति भन्नुपर्छ विद्यार्थीलाई, विदेशकालाई 3 घन्टा लाउँछ के यति। अब नेपालकाले होइन, नेपालकाले 3 घन्टा नै 3 मिनटमा घोक्छ। नेपाल किन 3 मिनटमा घोक्छ भन्दा नेपालको सैद्धान्तिक शिक्षा एकदम कडा छ कि व्यवहारिक छैन।
चित कसरी लाग्छ
अब यत्रो छ, यत्रो
विद्या भन न
सर?
घोक्ने विद्या त्यही हो कि
नेपालले घोक्ने भए परीक्षामा टाउको टाउ चित कसरी
घोक्ने ऊ धेरै छ। अब उहाँका होइन विदेशकाले नर्सरी वानमा पढ्नेले घडी बनाइदिएर हिँडिदिन्छ, साँड साँड त सामान। यहाँकाले त घडी त के हो र, हेर्न समेत जान्दैन, कामै छैन।
हेर्न जान्दैन, घडी हेर्न जान्दैन,
यहाँ नेपालीको यहाँ चल्छ, यहाँ चल्दैन, हात चल्दैन,
वाह, दामी, वाह, दामी।
हात चल्दैन। त्यही भएर नेपाल पछिको पछि छ एकदम। हामी एकदम दुखित देशमा जन्मे हौँ, भाग्य त नभएर हामी यहाँ देशमा जन्मेका। त्यही भएर विद्यार्थी मूल्याङ्कन विद्यालयमा आधारित हुनुपर्छ र यसका लागि शिक्षकहरूले जिम्मेवारी वहन गर्नुपर्छ। भनेको शिक्षक एक नम्बरमा शिक्षककै जिम्मेवारी हुनुपर्छ। विद्यार्थीको भविष्य सपार्ने बिगार्ने भनेको शिक्षकको हातमा हुन्छ।
टाई ल्याएर ड्रेस ल्याएर आएर उठाउनु पाइन्न।
मलाई गर्नु भनेर टाई बेल्ट लाएर आउनु भएको थियो, मलाई चाहिँ उठायो।
त्यही भएर आउटड्रेसमा आज।
त्यही भएर आर्ट ड्रेसमा, अब आर्ट ड्रेसमा, त्यही भएर आर्ट ड्रेस यो क्याम्पसमा त होइन, क्याम्पस लगाएर बिल्ला भइन्छ, ड्रेस लगायो भने बिल्ला भइन्छ। अचम्म छ। आफूलाई एकदम राम्रो लाग्छ होइन, ड्रेस प्यान्ट लाएर आयो भन्यो, यहाँ आएर वाल्ल पर हेर्छ कि पुरा अनौठो नमुना। त्यही भएर आजै हुन्छ, त्यही भएर कदरै छैन। अझ विशेषतः निर्माणात्मक र निर्णयात्मक गरी दुई किसिमको मूल्याङ्कन प्रयोग गर्नुपर्छ।
ए निर्माणात्मक
कक्षा 10मा पढ्थ्यौ नि, निर्णात्मक र निर्णयात्मक 10 नम्बर क्वेसनमा आउँथ्यो, लेख्न त लेख्थ्यो एसएलसीमा आउँथ्यो होइन, क्वेसन एसएलसी आएको क्वेसन र निर्णयात्मक फरक भयो।
के हो खास वास्तवमा के हो सर यसको बारेमा चाहिँ?
के हो?
निर्णयात्मक भनेको अब लास्ट अन्तिममा निष्कर्ष दिन हाल्ने
गर भन भन।
पास फेल गराउने के हो, यो त मैले पढेको थिएँ।
मूल्याङ्कन,
अन्तिममा मिलायो अन्तिममा त
अनि निर्माणात्मक भनेको
निर्माणात्मक भनेको अब सुधार गर्ने,
मिले
निर्माण गर्ने।
निर्माण गर्ने, निर्माण गर्ने।
10 फेल गरे भुलियो के 10।
निर्माणात्मक भनेको कक्षामा पढाउँदा पढाउँदै प्रश्नहरू फर्मेसन गरेर विद्यार्थीलाई के अरे
त्यही हो, त्यही हो।
निर्माण गराउने। निर्णयात्मक भने पास फेल हो कि इक्जाम, अन्तिम परीक्षा।
तिमीले राम्रो पढ्दै रहेछौ म्यामलाई।
निर्माणात्मक मूल्याङ्कनले विद्यार्थीको शैक्षिक उपलब्धिका अतिरिक्त उनीहरूको
यहीँ बोलो,
अलि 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 उता, अलि उता, अलि उता, अलि उता देखेन क्या।
विशिष्ट व्यवहार, सिप र प्रवृत्ति जस्ता गुणात्मक पक्षहरूको लेखाजोखा गर्नुपर्छ भने निर्णयात्मक मूल्याङ्कनले कक्षोन्नति र उच्च स्तर निर्धारणतर्फ ध्यान दिनुपर्छ।
त्यसो
कक्षा चढाउने।
विद्यार्थीका व्यवहार कस्तो छ त? अब यसमा यत्रो पढेछ होइन, 15-16 क्लास पढेछ, व्यवहार कस्तो छ उसको? केही जान्दैन, आमा बाबालाई रेस्पेक्ट गर्दैन होइन, अब साथीहरूसँग पनि बोल्न जान्दैन, घुलमिल हुन जान्दैन, त्यसको के अर्थ?
ठट्टा गरे गरे गर्छ।
त्यो सैद्धान्तिक मात्र भयो कि व्यवहारिक भएन, घुलमिल हुन सक्दैन, एक्लै बसे एक्लै हाँसो पछाडि बसे के काम भयो?
लास्टै बिल्ला हानी सर।
त्यही भएर घुलमिल पनि हुन सक्नुपर्छ, सिपको व्यवहार पनि निर्माण गर्नुपर्छ भनेको यो मूल्याङ्कनले।
अनि सरलाई देखेर भाग्दिनलाई भन्थ्यो होइन, सरलाई देखेर भाग्नुहुन्न भन्न नमस्कार गर्नुपर्छ तिमीले।
हो, निर्णयात्मक मूल्याङ्कनले कक्षोन्नति र स्तर निर्धारणतर्फ ध्यान दिनुपर्छ। मूल्याङ्कन निर्णयात्मक भनेको के भन्दा कक्षोन्नति भनेको 10 पास गरेर 11मा जाने, 11 पास गरेर 12 गर्ने, 12 पास गरेर 13मा जाने हो, त्यस्तो हुनु कक्षा उन्नति भनेको त्यो हो, प्रगति गर्ने, विषय लाएर होइन, तिन चारवटा स्टार लाएर प्रगति गर्ने होइन। बङ्की बङ एकदम राम्रो। यसै गरी क्रमश कक्षा 7सम्म निरन्तर मूल्याङ्कन प्रणालीको आधारमा कक्षोन्नति गरिने सिद्धान्तलाई पनि अघि सारेको छ। कक्षा 7सम्म निरन्तर मूल्याङ्कन प्रणाली सिद्धान्त अघि बढाएर अघि बढाउने लागू गरेको छ। त्यही ल, धन्यवाद।
आफै पास हुने भने हो के?
धन्यवाद, धन्यवाद, धन्यवाद। मलाई किताब त तपाईँकै होइन र?
What is this book?
Who's this book होइन?